Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार। कार्यक्रम रोदीघर लिएर आज पनि अर्को श्रृङ्खलामा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता सागर गुरुङ र यो कार्यक्रम लाइक नेपाल.कमले आयोजना गरेको यो कार्यक्रम हो भने यो कार्यक्रम नगरकोट दोहोरी साँझ नरसिंह चोक छमेलले प्रायोजन गरेको यो कार्यक्रम र यो कार्यक्रम यतिखेर हामी नगरकोट दोहोरी साँझ नरसिंह चोक छमेलमा छायाङ्कन गर्दैछौँ। आदरणीय दर्शकवृन्द, र यो कार्यक्रम तपाईँले आफ्नो अनुकूलताको समयमा कुनै पनि बेला लाइक नेपाल.कम लगन गरेर विश्वका कुनै पनि कुनाबाट प्रत्यक्ष रूपमा हेर्न अनि सुन्न सक्नुहुनेछ। पक्कै पनि नेपाली लोकगीत दोहोरी गीतहरूभित्र माया प्रेमका कुराहरू छ, दुःख र वेदनाका कुराहरू छ। त्यो दुःख र वेदनाहरू एक आपसमा साट्ने नेपाली लोकगीत दोहोरी गीतहरू र त्यो दोहोरी गीतहरूभित्र कहिलेकाहीँ व्यङ्ग्यका कुराहरू पनि हुने गर्दछ, कहिलेकाहीँ आरोप र प्रत्यारोपका कुराहरू पनि हुने गर्दछ भने कहिलेकाहीँ त्यो रोदीघरका सम्झनाहरू नेपाली लोकगीत दोहोरी गीतहरूले दिने गर्दछ। आज तिनै लोकगीत दोहोरी गीतहरू हामी प्रस्तुत गर्छौँ र यो दोहोरी गीतहरूमा तपाईँ पनि सुनेर आनन्द महसुस गर्न सक्नुहुनेछ भने तिनै गाउँ बस्तीको सम्झनाहरू तपाईँ गर्न सक्नुहुनेछ। आज हामीसँग थुप्रै नेपाली लोक कलाकारहरू आइसक्नु भएको छ विभिन्न जिल्लाहरूबाट। त्यो जिल्लाहरूबाट आउने कलाकारहरूले आज घम्सा घम्सी दोहोरी प्रस्तुत गर्नुहुनेछ र तपाईँहरूलाई मनोरञ्जन पक्कै पनि दिनुहुनेछ। र यो दोहोरी प्रस्तुत गरिरहँदा यो दोहोरीलाई अझ रोनक थप्नका लागि हामीसँग थुप्रै वाद्यवादक साथीहरू हुनुहुन्छ, उहाँहरूको परिचयतर्फ म जान्छु। म यतिखेर मादलमा लिड गर्दै हुनुहुन्छ गोपी भण्डारी, त्यसै गरी अर्को झोलकमा साथ दिँदै हुनुहुन्छ दिपेश राई, त्यसै गरी किबोर्डमा हामीलाई साथ दिइरहनु भएको छ मित्र अधिकारी, त्यसै गरी अक्टोप्याडमा साथ दिइरहनु भएको छ किशोर लम्सालले। आदरणीय दर्शकवृन्द, हामी यतिखेर नगरकोट दोहोरी साँझको यो हलभित्र छौँ र नेपाली लोकगीत दोहोरी गीतहरू पक्कै पनि पस्कनेछौँ। हामी विभिन्न कलाकारहरूको साथमा हामी छौँ। अब म कलाकारहरूको परिचयतर्फ जान्छु र पुरुष कलाकारहरूको परिचय यस प्रकार रहेको छ।
नमस्ते, म लोकदोहोरी गायक रबिन लामिछाने, गोर्खा।
नमस्कार, म लोकदोहोरी गायक प्रदीप रोक्का, सिन्धुपाल्चोक।
नमस्कार, म लोकदोहोरी गायक चिज गुरुङ, घर गोर्खा।
त्यसै गरी महिला कलाकारहरू मेरो अर्को तर्फमा रहेको छ र उहाँहरूको परिचय यस प्रकार रहेको छ।
नमस्ते, म लोक तथा दोहोरी गायिका सुमन थापा, स्याङ्जाबाट।
नमस्ते, म लोकदोहोरी गायिका पर्मिला तामाङ, रसुवाबाट।
नमस्ते, म अमृता मगर, चितवन जिल्लाबाट।
हे भन्न थाले रबिनको आँट छैन यसपालि नि बेहुने छाट छैन चौतारीको बर कहाँ होला खै कोनी यो नानीको घर, रबिनको आँट छैन यसपालि नि बेहुने छाट छैन चौतारीको बर कहाँ होला खै कोनी यो राम्री बेगर्नी जस्तो पायो त्यस्तो मन पर्ने चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर। राम्री बेगर्नी जस्तो पायो त्यस्तो मन पर्ने चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर। कहाँ होला खै कोनी यो नानीको घर।
हे मात्रै थियो हाँसनी बोलानी, म जस्तीले नहुने होला नि चौतारीको बार। नसोधे हुने थियो मै दुखीको घर। हाँसनी बोलानी म जस्तीले नहुने होला नि चौतारीको बार। नसोधे हुने थियो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
ए भन्छन् घरमा अझै नि बुढा छ, विचार गर्छु जीवनकै कुरा छ। चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर। अझै नि बुढा छ, विचार गर्छु जीवनको कुरा छ। चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर। कहाँ होला खै कोनी यो नानीको घर।
हेरैन छौ नि अझै घर जोडेको, सुन्थे तिमलाई गर्लफ्रेन्डले छोडेको। चौतारीको बार नसोधे हुने थियो मै दुखीको घर। अझै घर जोडेको, सुन्थे तिमलाई गर्लफ्रेन्डले छोडेको। चौतारीको बार नसोधे हुने हो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
ए काम नलाग्ने सम्बन्ध तोडिदिएको उनले होइन मैले नै छोडिदिएको। चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर। सम्बन्ध तोडिदिएको उनले होइन मैले नै छोडिदिएको। चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर।
दोष देखाउँछौ जहिले नि चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर गर्या छु मैले नि अर्कैलाई दोष देखाउँछौ जहिले नि चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर नसोधे हुने थियो मै दुखीको घर।
ए त्यतै कुरा लैजान्छौ किन तिमी जस्ती भए त छोड्थिन चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर लैजान्छौ किन तिमी जस्ती भए त छोड्थिन चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर कहाँ होला खै कोनी यो नानीको घर।
हे पहिलेकोलाई मारेछौ तिमीले आस केमा राम्री देख्यौ र मलाई खास चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर मार्दैछौ तिमीले आस के राम्री देख्यौ र मलाई खास चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर नसोधे हुने थियो मै दुखीको घर।
ए तिमी जस्तो अरू त कहाँ पाउँछु मान्छे कस्तो हेरेरै थाहा पाउँछु चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर अरू त कहाँ पाउँछु मान्छे कस्तो हेरेरै थाहा पाउँछु चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर कहाँ होला खै कोनी यो नानीको घर।
ए जोड्यौ भने मसँग त मलाई पनि खोट लाउने हो कि त चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर मसँग त मलाई पनि खोट लाउने हो कि त चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर नसोधे हुने थियो मै दुखीको घर।
ए पहिले कि झैँ नगर चोट लाउने हुन्न हेर मबाट खोट लाउने चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर नगर चोट लाउने हुन्न हेर मबाट खोट लाउने चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर कहाँ होला खै कोनी यो नानीको घर।
यस्तो चालले कोहीसँग घर हुन्न छोड्ने बानी लाउने
कसैले नदिएको चौतारीको बर कहाँ होला खै कोनी यो नानीको घर। हजारौँ मध्येको दिउँला माया कसैले नदिएको चौतारीको बर कहाँ होला खै कोनी यो नानीको घर। कहाँ होला खै कोनी यो नानीको घर।
ए बुझ्दै जान्छु तिमीलाई मैले नि, यस्तै कसम दिया थियो कि तैँले नि, चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। मैले नि यस्तै कसम दिया थियो कि पहिले नि, चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
ए नाता जोड्ने सिन्दुरको धुलो, विश्वास गर विश्वास नै ठुलो। चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर। सिन्दुरको धुलो, विश्वास गर विश्वास नै ठुलो। चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर। कहाँ होला खै कोनी यो नानीको घर।
ए झर्ने हो कि आँसुको धारा, विश्वास गर्ने के दिन्छौ आधार। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। आँसुको धारा, विश्वास गर्ने के दिन्छौ आधार। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
ए हुन्न विश्वास ओकल्नी मिल्ने, छाती चिरी देखाउन नमिल्ने। चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर। ओकल्नी मिल्ने, छाती चिरी देखाउन नमिल्ने। चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर। कहाँ होला खै कोनी यो नानीको घर।
हे चोखो माया लिन र दिन हो, अझै शङ्का लाइरहेछ किन हो। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। लिन र दिन हो, अझै शङ्का लाइरहेछ किन हो। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। नसोधे हुने थियो मै दुखीको घर।
ए विश्वास गरे जिन्दगी चल्छ रे, शङ्काले त लङ्का नि जल्छ रे। चौतारीको बार कहाँ होला खै कोनी यो नानीको घर। जिन्दगी चल्छ रे, शङ्काले त लङ्का नि जल्छ रे।
कसरी चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर दिलमा ठाउँ सारी पुरै विश्वास गरौँ कसरी चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर नसोधे हुने थियो मै दुखीको घर।
ए कति कुरा सम्झाउन पर्ने निर्णय देऊ बेगर्ने नगर्ने चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर सम्झाउन पर्ने निर्णय देऊ बेगर्ने नगर्ने चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर कहाँ होला खै कुनी यो नानीको घर।
हे मलाई हेर मन छैन भाग्नलाई निधो दिन्छु घरमै आए माग्नलाई चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर मन छैन भाग्नलाई निधो दिन्छु घरमै आए माग्नलाई चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर नसोधे हुने थियो मै दुखीको घर।
ए मासु पकाउ नटार फर्सीमा माग्न आउँछु बाउलाई पर्सीमा चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर नटार फर्सीमा बाउलाई माग्नेछु पर्सीमा चौतारीको बर कहाँ होला खै कुनी यो नानीको घर कहाँ होला यो नानीको घर कहाँ होला खै कुनी यो नानीको घर कहाँ होला खै कुनी यो नानीको घर।
बर्खा लाग्यो खेती र पाती, हिउँद लाग्यो माया र पिरती भने जस्तै नेपाली लोकगीत दोहोरी गीतमा यस्तै कुराहरू हुने गर्दो रहेछ। आदरणीय दर्शकवृन्द, पक्कै पनि यहाँहरूले यो दोहोरी सुनिसकेपछि आनन्द महसुस यहाँहरूलाई पक्कै पनि भयो। नेपाली लोकगीत दोहोरी गीतले हरेक मानव जीवनमा एउटा ऊर्जा थप्छ। आज पनि हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्थ्यो, विभिन्न जिल्लाबाट आउनुभएका कलाकारहरूले यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नुभयो। उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। यतिखेरसम्म तपाईँले पनि हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो कार्यक्रम प्रायोजन गर्नुहुने, साथ दिनुहुने नगरकोट दोहोरी साँझ नरसिंह चोक ठमेललाई पनि विशेष गरी धेरै धेरै धन्यवाद। र यो कार्यक्रम तपाईँले लाइकनेपाल.com लगन गरेर विश्वका कुनै पनि कुनाबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ र लाइकनेपाल.कमका सम्पूर्ण युनिटसहित अर्को श्रृङ्खलामा हामी भेट हुने बाचासहित आजको यो श्रृङ्खलाबाट हामी बिदा माग्छौँ। यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। हस्, नमस्कार, शुभ दिन।
LikeNepal.com, leading the Nepalese entertainment.